नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। के तपाईहरुले अहिलेसम्म पनि बेसिक इङ्ग्लिस मात्रै सिक्दै हुनुहुन्छ? यदि हो भने आउनुहोस्, आजको क्लासमा हामीले बेसिक सँगसँगै एडभान्स लेभलको इङ्ग्लिस पनि सिक्नेछौँ। आजको भिडियोबाट तपाईले आफ्नो डेली लाइफमा बेसिक मात्रै नभएर एडभान्स लेभलमा कसैले बोलेको बुझ्न र आफूले पनि बोल्न सजिलैसँग सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो वाक्य रहेको छ, तिमीलाई कस्तो छ? तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भन्नुपर्दा बेसिकमा हामीले how are you, how are you, तिमीलाई कस्तो छ, how are you भन्ने यो वाक्यलाई फेरि हामीले एडभान्समा भन्नुपर्दा how's it going, how इजको छोटो form how's, how is it going अथवा यहाँ भए जस्तै how's it going, how is it going अथवा how's it going। तिमीलाई कस्तो छ भन्नको लागि दुईटा तरिका, basic how are you, advance how's it going। तिमीलाई कस्तो छ, how are you, basic how's it going, advance। बुझ्नुभयो त साथीहरू? म ठिक छु, म ठिक छु भन्नुपर्दा I am fine, I am fine। बेसिकमा I am fine, एडभान्समा I am doing well, I am doing well, I am doing well। म ठिक छु, म ठिक छु भन्नुपर्दा दुईटा तरिका, बेसिकमा I am fine, एडभान्समा I am doing well, I am doing well। You are watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी के गर्दैछौ? तिमी के गर्दैछौ अथवा तपाईले के गर्दै हुनुहुन्छ भन्नको लागि दुईटा तरिका, बेसिकमा what are you doing, what are you doing, एडभान्समा what are you up to, what are you up to। तिमी के गर्दैछौ, तपाईँ के गर्दै हुनुहुन्छ। Basic what are you doing, advance what are you up to, what are you up to। साथीहरू, हामीले यसरी नै आजको क्लासमा बेसिक प्लस एडभान्स लेभलको इङ्ग्लिस सिक्दै जानेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला र तपाईहरूले पनि म सँगसँगै बोल्नुहोला। एकछिन पर्ख, एकछिन पर्ख अथवा एकैछिन पर्खनुहोस् भन्नुपर्दा बेसिकमा wait a moment, wait a moment, एकैछिन पर्ख। यो वाक्यलाई फेरि हामीले एडभान्समा भन्नुपर्दा hold on a second, hold on a second। एकछिन पर्ख अथवा एकैछिन पर्ख भन्नको लागि दुईटा तरिका, बेसिकमा wait a moment, wait a moment, एडभान्समा hold on a second, hold on a second। यहाँ आऊ, यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नुपर्दा come here, come here। बेसिकमा come here, एडभान्समा come over here, come over here। यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नको लागि दुईटा तरिका, बेसिकमा come here, come here, एडभान्समा come over here, come over here। जाउँ, जाउँ भन्नुपर्दा basic let's go, let's go, जाउँ, let's go, advance let's get going, let's get going।
जाउँ भन्नुपर्दा दुईटा तरिका। Basic let's go, advance let's get going, let's get going. साथीहरू, के तपाईहरूले बुझ्नुभएको छ त? यदि तपाईलाई बुझ्न गाह्रो भइरहेको छ र बुझ्न सक्नुभएको छैन भने तपाईले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ वा तपाईले मसँग डाइरेक्ट कुराकानी गर्नु परेमा मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। मैले यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट गर्ने ठाउँमा मैले आफ्नो फेसबुक पेजको लिङ्क राख्नेछु। तपाईहरूले लिङ्क थिचेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। सावधान रहनु, सावधान रहनु अथवा होसियार रहनु भन्नुपर्दा बेसिकमा बी केयरफुल, बी केयरफुल। एडभान्समा वाच आउट, वाच आउट। सावधान रहनु अथवा होसियार रहनु भन्नुपर्दा दुईटा तरिका। Basic be careful, be careful. Advance watch out, watch out. छिटो गर, छिटो गर अथवा छिटो गर्नुहोस् भन्नुपर्दा बेसिकमा हामीले हरी अप, हरी अप भन्ने, एडभान्समा get a move on, get a move on, get a move on. छिटो गर अथवा छिटो गर्नुहोस्। Basic hurry up, advance get a move on. मलाई थाहा छैन, मलाई थाहा छैन भन्नुपर्दा बेसिकमा I don't know, I don't know. Advance I have no idea, I have no idea. मलाई थाहा छैन भन्नको लागि दुईटा तरिका। बेसिकमा I don't know, I don't know. Advance I have no idea, I have no idea. धन्यवाद, धन्यवाद भन्नुपर्दा बेसिकमा thank you, thank you. एडभान्समा I really appreciate you, I really appreciate you. धन्यवाद, धन्यवाद भन्नुपर्दा बेसिकमा thank you, एडभान्समा I really appreciate you, I really appreciate you. You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. माफ गर्नुहोस्, माफ गर्नुहोस् भन्नुपर्दा बेसिकमा सरी, सरी। एडभान्समा I apologize, I apologize. माफ गर्नुहोस् भन्नुपर्दा बेसिकमा सरी, सरी। एडभान्समा I apologize, I apologize. पछि भेटौँला, पछि भेटौँला भन्नुपर्दा बेसिकमा see you later, see you later. एडभान्समा catch you later, catch you later. पछि भेटौँला, पछि भेटौँला भनेर हामीले नेपालीमा एउटै शब्द प्रयोग गर्छौँ। अङ्ग्रेजीमा बेसिकमा सी you later, एडभान्समा catch you later. यो सजिलो छ, यो सजिलो छ भन्नुपर्दा बेसिकमा it's easy. It इजको छोटो फर्म it's. तपाईहरूले it is easy भन्दा पनि हुन्छ, यहाँ भए जस्तै it's easy भन्दा पनि हुन्छ। यो सजिलो छ भन्नुपर्दा बेसिकमा it's easy, एडभान्समा it's a piece of cake, it's a piece of cake. It's अथवा it is. It is a piece of cake. अथवा यहाँ भए जस्तै it's a piece of cake. यो सजिलो छ। बेसिकमा it's easy, एडभान्समा it's a piece of cake. मलाई धेरै भोक लागेको छ। मलाई धेरै भोक लागेको छ भन्नुपर्दा बेसिकमा I am very hungry. I am very hungry. एडभान्समा I am starving. I am starving. मलाई धेरै भोक लागेको छ। मलाई धेरै भोक लागेको छ भन्नको लागि दुईटा तरिका। बेसिकमा I am very hungry, एडभान्समा I am starving. I am starving. चुप लाग। चुप लाग भन्नुपर्दा बेसिकमा be quiet. Be quiet. एडभान्समा keep it down. Keep it down. चुप लाग बेसिकमा be quiet, एडभान्समा keep it down. Keep it down. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। तपाईलाई हाम्रो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। तपाईहरूले अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र एउटा कमेन्ट पनि गर्नुहोस् भिडियो कस्तो लागिरहेको छ। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि प्रेरणाको काम गर्नेछ। के तपाईले लाइक गरिसक्नुभयो त? कमेन्ट पनि गर्नुभयो? ल अब हामी अगाडि बढौँ। मलाई यो मन पर्छ। मलाई यो मन पर्छ भन्नुपर्दा बेसिकमा I like it. I like it. मलाई यो मन पर्छ। I like it. एडभान्समा I am into it. I am into it. मलाई यो मन पर्छ भन्नुको लागि हामीले अङ्ग्रेजीमा दुईटा तरिका। बेसिकमा I like it. I like it. एडभान्समा I am into it. I am into it. साथीहरू, तपाईहरूले बोर नमानी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूले मात्र बेसिक लेभलमा मात्रै रहेर कुराकानी गर्न पनि सक्नुहुन्छ। कहीँ कतै तपाईले एडभान्स लेभलको कुरा कसैले गरेको बुझ्न र आफूले पनि बोल्नु पर्दाखेरि त्यतिखेर हामीलाई आवश्यक पर्ने गर्छ। त्यसैले गर्दा मैले यहाँनिर बेसिक प्लस एडभान्स लेभलको दुवै एकैचोटि सिकाइरहेको छु। कन्फ्युजन नभइकन भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईलाई यो तरिकाबाट सिक्दाखेरि बुझ्नको लागि एकदमै सजिलो भइरहेको छ भने कमेन्ट गर्नुहोला, म अरू पाठ पनि बनाउने छु। शुभकामना। कसैलाई हामीले शुभकामना भन्नुपर्दा बेसिकमा गुड लक, गुड लक, एडभान्समा best of luck, best of luck. शुभकामना भन्नुपर्दा बेसिकमा गुड लक, एडभान्समा best of luck. You're watching Nepali English Ghar YouTube channel. Let's continue. चिन्ता नगर्नु। चिन्ता नगर्नु भन्नुपर्दा बेसिकमा don't worry, don't worry. चिन्ता नगर्नु, don't worry. एडभान्समा no worries, no worries, no worries. चिन्ता नगर्नु। Basic don't worry, advance no worries. बोल्न बन्द गर। कसैले प्यार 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 गरिरहेको छ भने बोल्न बन्द गर भन्नुपर्दा बेसिकमा स्टप टकिङ, स्टप टकिङ। बोल्न बन्द गर, स्टप टकिङ।
एडभान्समा cut it out. Cut it out. बोल्न बन्द गर। Basic, stop talking. Advance, cut it out. Cut it out. म धेरै थाकेको छु। तपाईले धेरै एकदमै धेरै काम गरेर तपाईँ धेरै थाक्नु भएको छ भने म धेरै थाकेको छु भन्नुपर्दा बेसिकमा I am very tired. I am very tired. म धेरै थाकेको छु। I am very tired. एडभान्समा I am exhausted. I am exhausted. I am exhausted. म धेरै थाकेको छु भन्नको लागि दुईटा तरिका। बेसिकमा I am very tired. एडभान्समा I am exhausted. मेरो कुरा सुन। मेरो कुरा सुन अथवा मेरो कुरा सुन्नुहोस् भन्नुपर्दा बेसिकमा listen to me. Listen to me. एडभान्समा hear me out. Hear me out. Hear me out. मेरो कुरा सुन वा मेरो कुरा सुन्नुहोस्। दुई तरिका। बेसिकमा listen to me. एडभान्समा hear me out. Hear me out. यसको बारेमा सोच। यसको बारेमा सोच भन्नुपर्दा बेसिकमा think about it. Think about it. एडभान्समा give it some thought. Give it some thought. Give it some thought. यसको बारेमा सोच। Basic, think about it. Advance, give it some thought. सुरु गरौँ। सुरु गरौँ भन्नुपर्दा बेसिकमा let's start. Let's start. बेसिकमा let's get started. Let's get started. सुरु गरौँ। सुरु गरौँ। Basic, let's start. Advance, let's get started. Let's get started. मलाई मद्दत गर। मलाई मद्दत गर अथवा मलाई सहयोग गर्नुहोस् भन्नुपर्दा बेसिकमा help me. Help me. एडभान्समा give me a hand. Give me a hand. मलाई मद्दत गर। Basic, help me. Advance, give me a hand. म धेरै खुसी छु। म धेरै खुसी छु भन्नुपर्दा बेसिकमा I am very happy. I am very happy. एडभान्समा I am delighted. I am delighted. म धेरै खुसी छु भन्नुपर्दा बेसिकमा I am very happy. एडभान्समा I am delighted. I am delighted. म खुसी छैन। म खुसी छैन भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने साथीहरू? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। A, I am no happy. B, I am not happy. C, I don't happy. तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर कमेन्ट गर्नुहोस्।
र तपाईहरुलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लासबाट तपाईहरुले धेरै कुरा सिक्नुभयो भन्ने मैले विश्वास गरेको छु। यसै गरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईहरुलाई यो तरिकाबाट अंग्रेजी सिक्नको लागि एकदमै सजिलो भएको छ भने तपाईले मलाई कमेन्ट गर्नुहोला। मैले तपाईहरुको लागि फेरि यसै गरी अरू पाठ पनि बनाउने छु। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.